हेर न शेरबहादुर देउवा फेरि उयो भएछ यार, कसम।
के
जेन्जीहरू कता मऱ्यो? जेन्जीहरू आउनु पर्यो अब फेरि।
अहिले पैसाहरू दियो भने हामी फेरि
के त भन्दा मैले त
Hello, cutie pie. Hello everyone of you, good morning. Once again, म फेरि हजुरहरू सामु उपस्थित भइसकेको छु and I hope all of you are doing great. अनि आज चाहिँ अस्ति बनाएको थियो नि घर, ए भत्काएको थियो नि घर, त्यसको चाहिँ मर्मत गर्ने काम कार्यक्रम सुरु भइसकेको छ। अनि I will show you around about that place. अनि यो गाडी पनि अस्तिदेखि कुद्नु थालेको थियो, चक्कै पङ्चर बनाइदिनु भएछ पल्लोपट्टिको चक्का पङ्चर भएर पनि लेटाङसम्म पुग्दा पनि थाल्नु पर्नु भएको अरेको मामाले। ए यहाँनिर चाहिँ बेन्ड गर्नुको लागि बनाउनु भएको होला यो फलाम हो, यो फलाम नै रहेछ। रड काट्ने कार्यक्रम सुरु भइसकेको छ। आज खम्बा उठ्छ त बस हो, पाकपुक हो।
आज त यस्तो यस्तो ठेकेदार यता
ए ठेकदार त ठुलो ठेकदार पुरै नि
कमसेकम एउटा लाख ठ्याङ्गै आउँछ त।
काम भइहाल्छ नि। यहाँनिर हेरौँ खाडल कस्तो हुँदैछ कार्यक्रम। ढुङ्गाहरू झरिसकेको छ, ढुङ्गा गिटी बल्लहरू। अनि मामा लु कार्यक्रम सुरु हुन थालिसक्यो अब। ल केटाकेटी हो कहाँ छिरेर आँटेछ फेरि। ए ओइ एङ्कर मेसी ढुङ्गाहरू चाहिँ हालिसक्नु भएछ, सबैतिर हालिसक्नु भएको होला। अनि अब कार्यक्रम पनि सुरु हुन लागेको छ। त्यहाँनिर पुरै रड सडहरू बाँध्ने हुन्छ, सुरुमा फर्ममा हाल्नु हुन्छ अरे नि त। ए ढुङ्गा त हालिसकेको छैन, एउटा मात्रै अहिले हुनु पनि बिहानको भर्खर 8 पनि बजेको छैन होला। हेलो कहाँ चढ्नु भएको? त्यो काटीले घोच्यो भने? काटीले कहाँ हौ? अनि यहाँनिर आज पूजा पनि होला जस्तो छ है। पूजामा के पाक्दैछ यो के हुँदैछ भनेर हेरौँ न। यहाँनिर हाम्रो मामा घरमा
होइन, तपाईँहरू चाहिँ कहिले आउने? म त 2 गते नै आउँछु भनेको। भेना दिदीलाई फोन गरेको कि लागेन
यहाँनिर यो अस्ति बनाएको हामीले मामा भान्जाले यहाँ थियो, यहाँनिर अब उता हुने भयो। किचन आयो नि त अलिक यता, त्यही भएर यता सारिसक्नु भइसकेको सकेछ मामाले। योचोटि चाहिँ म अलिक अशक्त भएको कारणले गर्नु सकिनँ। अनि यहाँ सामानहरू यता अस्थायीको रूपमा यहाँनिर राखिरहनु भएको छ। किचन यहाँनिर बनाउने, यहाँनिर माटो हालेर अहिले चाहिँ पुरै बसिहाल्ने लायकको चाहिँ भएको छैन, अब एक दुई दिनपछि हुन्छ यो सुकिसकेपछि। यहाँनिर यो छ, यहाँनिर राख्नुहुन्छ होला ग्यास सिलिन्डर। अनि यहाँनिर टेबल भयो। अनि यो लिप्नु पनि पर्ने हुन्छ। अब घर बनाउनु 2-3 दिनमा घर बनिसक्दैन, टाइम लाग्छ, त्यही भएर अस्थायी रूपमा चाहिँ यहाँनिर छ, बस्नको लागि यहाँनिर भइहाल्यो। अनि खै यो मामा कहाँ जानु हो? सुती उठ्नु भएको छैन? त्यो सुतेको सुतै हो।
होइन, यो हेर न शेरबहादुर देउवा फेरि उयो भएछ यार, कसम।
के भएछ?
के भयो?
सार्वजनिक ठाउँमा फेरि उयो भएछ, यसलाई त फेरि हान्नुपर्छ।
आएछ आएछ के नेता बन्छु भन्दैछ के हो?
होइन, के भन्दैछ अरे शेरबहादुर देउवाले त्यो के अरे उसको घरमा भेटिएको डलर पैसाहरू सामान सब त्यो एआईले बनाएको भिडियो हो भनेर पुरै सार्वजनिक आइसक्यो अरे। ऊ पुरा ह्यान्डसम भएर पुरा राम्रै राम्रो भएर आइरहेछ नि।
हो त, सेक्ने बेला भयो त फेरि गएर जेन्सी।
देउवालाई त फेरि सेक्ने बेला हो त अनि।
अन्त एआईले बनाएको अरे।
होइन, कति छ र चाहिँ नडराएको यिनीहरूलाई।
त्यहाँनिर पैसा लाने मान्छेलाई सोधौँ एकचोटि।
तर अहिले पैसा कति छ अनि यिनीहरूसँग के टेन्सनै छैन यिनीहरू।
यसलाई फेरि एकचोटि हान्ने बेला भयो भन्छ।
अलिकति
जेन्जीहरू कता मऱ्यो? जेन्जीहरू आउनु पर्यो अब फेरि।
अब यहाँनिर पुगेन भनेर एकचोटि दबाई पानी अलिक पुगेन जस्तो छ। के जोस हो, सेक्छ फेरि कुन चाहिँले।
जेन्जीहरूलाई त अनि
सकिँदैन, तर यिनीहरूलाई सकिँदैन क्या। यिनीहरू भनेको खुङ्खारहरू हो क्या।
यिनीहरू के पैसाले भरिपूर्ण भएको मान्छेहरू, यिनीहरू खतरा दादा गुन्डाहरू हो नि यिनीहरू।
पैसाको कोनो फिकर नै अनि अहिले पैसाहरू दियो भने हामी फेरि
के त भन्दा मैले त
होइन गाह्रो छ।
फ्याट लाइफ बनाइदियो।
ल 10 करोड भन्दा त म त चिन्दिनँ होइन सर सर।
है, त्यो चुपचाप मेरी ढोका मान्छेहरू बिक्ने मान्छे हो क्या।
आफै कन्डिसन नाजुक भएपछि त्यस्तै हुँदो रहेछ हौ।
नाजुक भएको फाइदा उठाइहाल्छ।
खोइ टोइलेटमा को छ? मेरो नुहाउने पालो होइन, आज नुहाइदिनु पर्ने रे बिहान बिहान यार भन्छ।
भन्छ अहिले खोइ अनि पूजा कतिखेर दिए? घर पूजा
पुजारी आइपुगेको छैन।
पुजारी त अनि आज व्यस्त हुन्छ कि ए घरमै हुन्छ जस्तो त कि छैन?
होइन त्यस्तो धेरै छैन, एउटा खाँबा गाड्नुपर्ने होइन, मेन उयो के भन्छ त्यसलाई,
यहाँ पिलर मेन खम्बा।
मेन खम्बा त्यो गाडेर उद्घाटन गर्नुपर्ने, बाँकी सबै अनि हानिहाल्छ नि बुढाहरूले।
काम त भटाभट हानिरहेछ बुढाहरू। मेरो चाहिँ ठ्याक्कसँगले हल्का जगिङ टाइम हो अहिले ठ्याक्क। उयो कलपर छ नि तपाईँलाई एज युजल थाहा हेरिराख्नुलाई थाहा पाउनु भएको, त्यहाँसम्मको मेरो लोकेसन थियो। अनि म चाहिँ ठ्याक्कसँगले अब चाहिँ के सोचिरहेको छु भने बिहान बिहान चाहिँ तल पुलसम्म पुगेर आऊँ भन्ने मेरो योजना भइरहेछ। अलिक अब त पाइप झिकिसक्यो त यहाँको, यहाँभित्र थियो। PCNL surgery गर्नुहुने सम्पूर्णलाई थाहा नै होला, नगर्नु हुनेहरूलाई पनि थाहा हुन्छ। जस्तो कि यो पिसाब थैलीदेखि यहाँ किडनी छेउसम्म लगेको हुन्छ क्या, माथि त्यो पाइप हालेको हुन्छ। अनि त्यही भएर अस्तिसम्म चाहिँ अलिक अप्ठ्यारो भएको थियो, अहिले चाहिँ खोलिसकेर चाहिँ जिउ अलिक हलुङ्गो भएको छ। तर हिजो बेलुका खै के भएको नि तल विराटनगरमा अस्ति खाइएको थियो खाना, त्यहाँको खाना खाइसकेपछि घरमा आएपछि एकचोटि त्यो भमिटिङ हुने केस चाहिँ मेरो भइराखेको हुन्छ क्या। त्यहाँ के खालको मान्छे त्यो खाना देख्दा पनि म त्यस्तै रिस उठ्छ नि, अब खानै पऱ्यो। फेरि यहाँदेखि नखाइ गएको थिएँ खाना मैले, तल गएर खाएको त गिद्दी भयो क्या। अनि आज चाहिँ ठ्याक्कसँगले होइन हाम्रो घरमा चाहिँ माउली बाजे आइराख्नु भएको छ। अनि माउली बाजेले यहाँनिर कुखुरा बनाउनु हुँदैछ सट्ट। यस्तोले चाहिँ कान कोटाउनु दामी हुन्छ। बाजेले दमादम हान्नु हुँदैछ। बाजे यहाँ त छोरी घर नि यसो अलिअलि काम पो हुँदो रहेछ। बेला पाखा आउँदा पनि यस्तोले चाहिँ कान कोटाउनु दामी आनन्द हुन्छ। मेरो चाहिँ खाजा खाने टाइम भयो। अहिले खाजा खाइसकेपछि तपाईँहरूसँग म उपस्थित आउनेछु। अनि यो छ नि यो के भन्छ यसको बोटको नाम मेवा। यो त योचोटि अलिक सानो भएको छ, यत्रो ठुल्ठुलो फल्छ नि यो, हेलमेट जत्रो फल्छ हौ। त्यो हेलमेट मान्छेले लाउने हेलमेट हुन्छ नि त्यत्रो त्यत्रो हुन्छ, मान्छेहरू पनि छक्क पर्छ क्या यो देखेर। ल I will see you after taking a meal. अघि हेरी काम चाहिँ पुरै स्मुथली चलिरहेको छ होइन।
ग्यास त सघाउनु न हौ, मान्छे पुगिसक्यो।
यता आफ्नो न यता मेन बोसले यता हानिदिन्छ बाजेहरूले, यता बाजेले फर्मा जोडिसक्नु भएको छ अघि।
अब त्यहाँ भइसक्यो, सिमेन्ट भइसक्यो।
अब यहाँनिर हालेर माल बनिसक्ने बित्तिकै त पाकपुक भइहाल्छ होइन, एकैछिनमा।
यो त पाक पुकै हुन्छ, पाक पुक
काम गरेर चाहिँ फेरि यस्तो खतरा छ नि फेरि बाजेहरूको त होइन।
भन्नु नहुन्छ, नन स्टप हुन्छ।
घर बनाउने भए यसो ठेकामा दिउँ, अलिक धेरै धेरै ठेकामा 2 महिनामा होइन, सस्तोमा 2-3 महिनामा त पाकपुक सबै
सस्तोमा सस्तोमा। नाइट बस भन्दा नि छिटो हुन्छ।
छिटो होइन। माइक्रो हो क्या यो। यहाँनिर पूजाको पुरै सुरसार पनि भइरहेछ, तपाईँहरूलाई देखाउँछु। यहाँनिर पूजाको अहिले भर्खर चाहिँ हामी के पो भन्छ उयो लिएर आएको क्या, धुपको लागि लिएर आएको थियौँ। धुप र के पो भन्छ त्यसको नाम, पार्टिया त यस्तो बाटोभरि उफ्रिरहेको हुन्छ नि त्यो, जे पनि त्यो। अनि यहाँ सुरसार भइसक्यो। के भयो याङ्सु, के भएर काकाले के गर्नुभयो? टोक्नुभयो? टोकिदिनु तपाईँ पनि, यो हातमा टोकिदिनु।
भिडियो पनि सुरु हुँदैछ कि हो?
बाजे यहाँ
युट्युब आइगयो कि क्या हो यहाँ?
यसो सानोतिनो युट्युबर आइसक्यो यहाँनिर।
को छ टोइलेट?
खै चिसो तातो छैन त। ए टोकिदिन्छु म पनि काकालाई भन्दा यहाँ टोकिदिउ। ल निसोमा कता जानुभएको? पुरा धमाधम चलिरहेछ कार्यक्रमहरू। नो नो त निसेमाले के के चकचक गर्छ नगर्ने, फेरि ब्याड गर्ल भन्छ नि। ओके
टोइलेटमा को छ? लभली।
ल अहिले तलमा अहिले बस त्यहाँनिर बस्छ नि अडिन्छ। मैले त चकचक गरिरहेको। ल म तपाईँ खाएर अहिले उपस्थित हुन्छु।
ल भान्जा ल आउन अहिले।
ल क्युटी पाई म्याउ म्याउ छ नि यहाँनिर नि, यो म्याउ म्याउ छ मेरो त्यसमा फोनमा। टाइगर, यो पान्डा, हजुर यो उल हो, उल, यो म्याउ म्याउ हो। यो चेन होइन, राइनो हो।
भइसक्यो सेवा
तपाईँलाई नि मन पर्यो? म टाँसेको पछि दिन्छु ल तपाईँलाई।
यता पूजा गरिदिने अब छिटो आँखा चुन गयो खै त नि।
ल अब चाहिँ मेरो दबाई खाने टाइम भयो, ठ्याक्क दबाई खान्छु। अनि एकछिन एक क्वाट गेम खेल्नु पऱ्यो। हिजो त एमएलमा हारेको हारे हारेको हारे हारेको हारे भएर आज चाहिँ जित्नु पऱ्यो यहाँनिर। ओ त्यो किन खोलेको भयो अरे, भयो अरे मार्दै। लभलीले खोल भन्नु, त्यो लभली को हो? तेरो बहिनी हो?
म चाहिँ मस्त सुतिरहेको थिएँ, साथी आयो म्यान सञ्जीव लिम्बू। अनि यसले चाहिँ आज लेटाङमा गेम चलिरहेको छ, खतरा इन्टेन्स गेम चलिरहेको छ, हिँड हेर्नु गेम सुरु भइसक्यो भनेर भन्दै थियो। अनि हामी लेटाङतर्फ लाग्यौँ। अनि गेम चाहिँ आयोजक भर्सेस दमक भइरहेको छ भन्दै थियो। अनि हामी पुगिन्जेलसम्ममा चाहिँ आयोजकले इजिली भिक्ट्री गरिसकेछ, 3-0 हानेर फाइनलमा प्रवेश गरिसक्यो आयोजक टिम। भने यतातर्फ पुरै खोटाङ र भोजपुरको इन्टेन्स गेम चलिरहेको थियो। दुइटै टिमले सक्दो राम्रो आफ्नो बेस्ट खेलेर पर्फर्मेन्स दिइरहेको थियो। यता खोटाङको भने एकदमै चलेको खेलाडीहरू हुनुहुन्थ्यो भने उतापट्टि भोजपुरको सासानो बहिनीहरूले पनि धेरै मिहिनेत गरिरहेको थियो, सकेसम्म राम्रो दियो। तर लास्टमा विजेता भने खोटाङ टिम भयो, 3-1 भयो। यता बेस्ट अफ फाइभमा खोटाङले 3 सेट जित्यो भने भोजपुरले 1 सेट मात्रै जित्न सफल भएर आफ्नो घरतर्फ लागिसक्नुभयो भने खोटाङ फाइनलमा प्रवेश। अब भोलिको फाइनल म्याच भनेको लेटाङ भर्सेस खोटाङ। भोलिको गेम पनि बबाल जान्ने छ होला, किनभने खोटाङको पनि बबाल टिम छ, हाम्रो आयोजक टिम पनि कमी चाहिँ छैन है, बहिनीहरू खतरै छ। अनि गेम सकिसकेर हामी चाहिँ घरतर्फ लाग्यौँ, अलिक ढिला भयो घर पुग्नु चाहिँ।
फाइनली अहिले चाहिँ म घर आइसकेँ, सकिसकेँ। अब गेमहरू हेर्दा यताउति गर्दाखेरि ढिलो भयो अलिकति, त्यसको लागि सरी फर that. अनि गेम चाहिँ केटीहरूको लेटाङकोले जितियो। अनि अर्को भनेको लेटाङले दमकले जित्यो भने खोटाङले भोजपुरलाई जितेको छ। अनि भोलि फाइनल हुनेछ बहिनीहरूको। भयो भने मेबी भोलि चाहिँ म फाइनलको क्लिप ल्याउने छु। अनि आज मैले भिडियो गर्ने मोडमा पनि थिइनँ, अलिकति स्टोरेज पनि कम भएको कारणले हजुरहरूसम्म भिडियो ल्याइनँ। ठ्याक्कसँगले सर्ट तरिकाले मेरो अब गएर यस्तो यस्तो गरेर गरेँ भनेर मात्रै गरेँ। अनि तपाईँलाई नोटिफाई पनि गरिसकेँ लेटाङकोले जित्यो, अनि अर्को भनेको खोटाङकोले जित्यो। अनि भोलि फाइनल चाहिँ एकदम इन्टेन्स हुनेछ। फाइनलको क्लिप चाहिँ भयो भने म स्पाइकहरू हानेको चाहिँ ल्याउने प्रयास गर्छु हजुरहरू सामु। टाइम मिलो भने, टाइम किनभने उहाँहरूको अलिक छिट्टो गरायो भने म जानु पनि पाउँदिनँ, ठिक्क टाइममा दिउँसै गरायो भने, आजको टाइममा गरायो भने चाहिँ I will show you about that. अनि आजको दिन मेरो यसरी नै बित्यो। हेरेर साथ दिनुहुने सम्पूर्णलाई माया छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अनि अहिले चाहिँ म खानासाना खाइसकेँ, अब फ्रेस पनि भइसकेर अब दबाई खाने पालो छ। अनि CR7 होराको गेम हेर्दैछु क्या, लाइभ हेर्दैछु, तपाईँ पनि आएर हेर्नुहोस्। बवाल भइरहेछ, अब के हुन्छ रिजल्ट पनि पुरै छुकछुक भइरहेछ। अघि तकको गेम त जोतको खेल्यो दुईवटा गेम, अबको नेक्स्ट गेमहरू कस्तो छ त्यो हेर्न आतुर भइसक्यो। ल see you again next episode, त्यतिको बेलाको लागि बाई बाई गाइस।